हाल्नुभएको सबैप्रति म स्वागत गर्न चाहन्छु। वास्तवमा यो बराह यहाँलाई थाहा छ, यहाँ पक्कै पनि विज्ञ नै हुनुहुन्छ। यो बराहको अभियान 2052 सालबाट सुरुवात गरेर आज 25औं सिल्भर जुब्ली मनाउने यो वर्षमा छौँ, व्यावसायिक वर्षगाँठमा छौँ। त्यसैको उद्घोष स्वरूप हामीले पूर्वाञ्चलकै एक नम्बर प्रदेशकै पर्यटकीय स्थल भेडेटारमा अस्ति भर्खरै हामीले ज्वेलरी र डिपार्टमेन्टको बिक्री सेवा सुरु गरेर त्यहाँ उद्घोष गऱ्यौँ भने आज यो बराहले उत्पादन जो सुन चाँदी लत्ता कपडा डिपार्टमेन्ट अरूले उत्पादन गरेको सेवा मात्रै नदिएर आफैले उत्पादन गरेको यो एउटा कृषिमा आफै आत्मनिर्भर हुने त्यो जुन यो अभियानको पनि ले आज 25 वर्ष आइपुग्दाखेरि 25वटा व्यावसायिक युनिटहरू हामीले व्यापार व्यवसायहरू विस्तार गर्दै लगेका छौँ। यहाँलाई थाहा छ, travel and tours, remittance, department store, jewellery, production हाउसदेखि लिएर बरा फ्यामिली किचनदेखि लिएर Kripa Drisya digital studio, Kripa unplug, Times Remit लगायतका विभिन्न जो अहिले हाम्रा देश तथा प्रवासमा पनि हाम्रा व्यवसाय युनिटहरू सञ्चालन भइरहेका छन्। यो सँगसँगै जो सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा यहाँहरूले जानकारी पाउनु नै भएको छ। हामीले वार्षिक रूपमा रक्तदान कार्यक्रमहरू, एम्बुलेन्स सञ्चालन, मानवीय सेवा र व्यापार फले सानो सानो कुरामा हातेमालो गरेर गइरहेकोमा त्यसैको प्रतिफलस्वरूप आज समाजप्रति उत्तरदायित्व रोजगार अप्रत्यक्ष रूपमा 3000लाई रोजगार दिएको छ यो बराहको अभियानले। नेपाल सरकारलाई, राज्यलाई मात्रै अहिले हामीले 1.25 करोडभन्दा बेसी वार्षिक हामीले राजस्व राष्ट्र निर्माण कार्यमा सहकार्य गरेका छौँ, अहिले राजस्व बुझाएका छौँ। र यो कृषिमा मात्रै हामीले वास्तवमा यो वर्ष मात्रै यो बरा कृषि उपज तथा पशुपालन प्रणालीले 4 लाखको पेरिफेरी यो वर्ष हामीले राज्यलाई कर बुझाउन सफल भयौँ। मैले के जोड्न खोजेको भन्दाखेरि वास्तवमा जो बराहको अभियान एउटा स्वदेशी जनशक्तिलाई एउटा महत्त्वपूर्ण रोजगार दिने र यहाँ उत्पादित वस्तुहरूलाई देश विदेश निर्यात गरेर आर्थिक उत्पादनमा विशेष गरेर जोड दिएर जो हाम्रो स्वदेशमा रोजगारीको अवसरहरू सिर्जना गरी।
धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मन्त्रीज्यूलाई। हाम्रो कार्यक्रम विधिवत रूपबाट उद्घाटन भइसकेको छ। आदरणीय महानुभावज्यूहरू, अब हाम्रो कार्यक्रम रहेको छ शुभकामना मार्फतको शुभकामना मन्तव्य प्रदान गरिदिनुहुनका लागि रामग्राम गाउँपालिकाका नेकपाका अध्यक्ष श्री कुमार आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
गत वर्ष जस्तै यस वर्ष पनि यस बाराहा कृषि उपज तथा पशुपालन प्रणालीले यस ग्रामथान गाउँपालिका वडा नम्बर 5 मा धान रोपाइँ कार्यक्रम।